Hello everyone, good morning, नमस्ते, welcome back to my new video. हजुर सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। यो मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू आरामै मस्त व्यस्त हुनुहुन्छ भन्ने पूर्ण आशाका साथ मैले भिडियो स्टार्ट गरेको छु। साथीहरू देख्न सक्नुहुन्छ बिहानीको यो अर्ग्यानिक भ्यूहरू हजुरहरूलाई मैले देखाइसकेको छु। मेरो जन्मभूमिको यो सेकेन्ड भिडियो हो। आज भ्यालेन्टाइन डे पनि हो हैन, सबैजनालाई happy Valentine day all of you. धेरै सम्झना मिठो माया छ। प्रेम दिवसको सबैलाई धेरै धेरै शुभकामना छ। साथीहरू देख्न सक्नुहुन्छ यो दैलेखी भ्यूहरू, मेरो जन्म स्थानको यो अर्ग्यानिक भ्यूहरू। जन्मभूमि भनेको एकदमै प्यारो हुन्छ सबैलाई आफ्नो, र मलाई पनि एकदमै प्यारो छ। माटोहरूमा, रुखका पत्ता पत्ताहरूमा एकदमै माया झल्किरहेको छ। अब साथीहरू विगत 10 वर्षदेखि मैले चाहिँ घरमा काम गरेको छैन है, घरमा आएको छैन र घरमा काम गरेको छैन। आज हामी घर सफा गर्दैछौँ। आज हामी यो घरलाई चिटिक्क बनाउनेवाला छौँ। यो मेरो जन्म घर हो। Hello, good morning guys.
Good morning.
Good morning मैसाब। के हो यो?
यो माटो।
रातोको मेरो साथीहरू अर्ग्यानिक हो नि फेरि। यस्तो राम्रो हुन्छ, माटी खानबाट ल्याएको रातो कमेरो। अनि उहाँ चाहिँ यो घरको।
Hi guys, good morning.
Good morning. के पाक्दैछ?
आगो ताप्ने?
के आगो ताप्ने पर माटो तयार गरिसके।
ल ठिक छ।
के पाक्दैछ? नास्ता?
पानी पाक्दैछ, पानी पाक्दैछ।
अच्छा ल ठिक छ। अब काम सुरु गर्ने हो त?
एकदम सुरु गर्ने।
उहाँ मेरो ठुलो भाइ, ठुलो भाइले यहाँ सेतो कमेरो साथीहरू, यो सेतो कमेरो भिजाइसकेको छ। अब यो घरमा टक्क लाउनु पर्छ। रातो कमेरो भित्र, सेतो कमेरो बाहिर।
स्कुल गर्दाखेरि
डबरा ल्याउनु।
अनि मम्मी तल भैँसी दुहुँदै हुनुहुन्छ, मेरो आमा।
त्यो गर्नु पर्यो त।
मैले त धेरै वर्ष, 10 वर्षदेखि गरेको छैन नि।
अब अल्छीको काम अब सुरु। काम गर्नुपर्छ भनेर नि घर नआउने।
म त भिडियो खिच्छु, म काम गर्दैन नि।
त्यो त अहिले थाहा छ।
काम गर्नुपर्छ भनेर तल के म सुतेको थिएँ?
नत्र सुतेको थिएन, उठेको थिएँ।
त्यो होलीका दिनै खेल्नुपर्छ क्या हो? खोइ यता यता, आहा लाग्दो रहेछ है।
कहाँ?
अब भित्र हामी सफा गर्न लाग्छौँ त, अनि त्यहीँ खाना बनाउने हो आज। बाहिर फेरि धुवा हुँदैन, सजिलो हुन्छ नि।
बाहिर बाल्ला नि त।
त्यो भात पकाउने हो नि त्यो डेक्ची
होइन,
पल्लो,
भात पकाउने।
त्यो भयो त।
त्यो भरि खान्छौँ गाइज। हाम्रो घरको फ्यामिली अब देख्नुहुन्छ हजुरले कति छौँ भन्ने कुरा बिस्तारै देखिन्छ। अब हामी घर सफा गर्छौँ, हेर्नु होला कसरी सफा गर्छौँ हामीले घर, पहाडको घरहरू कसरी सफा गर्छौँ है, त्यो हजुरहरूले हेर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यस्तो रातो भइसकेको छ। यो माटोमा पनि माया छ नि, कति माया लाग्छ यो माटो। अब मेरो मम्मी भैँसी दोहेर गाई दुहुन लाग्नु भएको छ। गाईले चाहिँ त्यति भरिदिन्छ है गाई। त्यो खुट्टा किन बाँधे होला कठै।
फेरि अब यी पालि लिने नै देख्ने नै, अब फेरि लिने नै अरेला अलि अधो अलि पुरा होक्रे।
कुनातिर को देख्नेहरू कान्छु अलिअलि गर, कुनातिर कोही थाहा पाउँदैन क्या, काम ठग्ने हो कि
अर्का घर भइदियो ठगौँ मन लाग्छ। के ठग्ने
आफ्नो घरलाई के ठग्नु होइन।
यार।
कसले कतिको घरलाई माया गर्दो रहेछ भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ गाइस। म भनेको ठग्नेमा परेँ, ऊ भनेको काम सक्नेमा पर्यो। कति प्यारो लाग्छ है आफ्नो घर, जस्तो भए पनि कि।
अनि प्यारो त हाम्रो लागि यही झुपडी प्यारो छ।
स्वर्ग महलभन्दा पनि ठुलो छ आफ्नो झोपडी। बाउले दुःखले बनाएको घर। त्यो उसमा त्यति नचुहाए बोर्डहरूमा।
पछि सफा गरौँला, करेन्ट लाग्ला भित्ताउला नाले।
Side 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 side.
ओइ मुख किन सोपिस?
आँखामा खस्छ भनेर।
ए आँखा बचाइ आँखा।
आँखा बचाउ अभियान।
सेतो कमेरो।
सेतो कमेरो।
धुइलाको सब सब्जीमा मिसाउने अनि त्यो काँड किन किन जान्छ होइन छोरी।
हजुर।
फाइनली गाइस हामीले घर पनि सफा गरिसकेका छौँ यो रुम। अनि कान्छी मैयाले सामान मिलाउँदै हुनुहुन्छ। फाइनली गाइस हाम्रो घर पनि चिटिक्क भइसकेको छ। हामी भाइ बहिनी मिलेर हाम्रो घरलाई चाहिँ एकदमै सफा गरेर हामीले अब चाहिँ कामहरू सकाइसकेका छौँ शुभ कार्यको लागि। मेरो लुक्स गाइस। फाइनली गाइस हामीले घर सफा गर्दाखेरि भित्र चाहिँ अब सामानहरू यताउता गर्न धौ भएको हुनाले मेरो ड्याडीले घरको बाहिर आँगनमा मिठो खाना बनाउनु भएको थियो। अब हामीले चाहिँ खाना खानुपर्ने हुन्छ। टक्क लगाएर ड्याडीले मलाई खाना पस्किदिँदै हुनुहुन्छ। अनि मैले चाहिँ मेरो अर्ग्यानिक खाना हातमा लिइसकेको छु, देख्न सक्नुहुन्छ अर्ग्यानिक फुड।
म ठुलो मेरा बाबु नभात खाऊ। अब खाएको खाइ भए त कति
बाजा थाक्नुभयो? थाक्नुभयो?
खाइया त होइन। भन्दा म मोटो नै दे. रङ थोक्काइ तेरो थोक्काइ अलि हरियो रहेछ, अलि मेरो ऊ रहेछ।
कपडाको सेम सेम रहेछ।
कपडाको रङ पनि थोक्काइ मिलाएको छ।
थोरै मिल्यो बाजे नाति। खानु खानु भात। काम पनि गर्ने भात पनि दन्काउने। सबैजना टोपरी लाउन आइसक्नु भएको छ गाइज। म चाहिँ यहाँ उहाँहरूलाई म यो प्रसाद वितरण गरिरहेको छु साथीहरू। यो आफ्नै घरमा बनाएको लारु, दैलेखी लारु है साथीहरू। यहाँ पनि म बनाउँदैछु, अरू पनि बनाउँदैछु साथीहरू, किनभने सबैलाई प्रसाद दिनुपर्ने हुन्छ।
कहाँबाट केटाहरूलाई
खाने खाने अमन, यसको म के भए? म यसको के भए?
दिदी कर्फ्यू लिएर कान्छाङ्गो छोरो।
सोमा भइगयो क्या हो? देउडा भन्नुपर्ने के?
कान्छे अब झ्याप्प मोबाइल नि हेरे, मोबाइल नि हेरे, अनुहार देखाए ट्याक्क पारिकन।
हेलो गाइस, शिवरात्रि आयो केटा हो।
हाई।
शिवरात्रि कहिले हो?
आयो आयो।
शिवरात्रि
भोलि।
भोलि।
भोलि शिवरात्रि। रैला हान्नुपर्छ है केटा हो, रैला एकचोटि।
Okay okay.
Okay okay.
शिवको नाममा खाइदिने हो के अरू?
शिवको नाममा गाइदिने हो।
शिवको नाममा गाइदिने हो, शिवको नाममा
शिवकै नामी शङ्ख बजा, शिवकै नागी घन्टा बजा, शिवको नाममा नौमती,
अरू।
अरू
शिवको नाममा पार्वती।
ल साथीहरू, म भाइ टोलीसँग आइसकेको छु, मेरो मुटुहरूसँग। मेरो यिनीहरू बडीगार्ड हुन् है, हो कि होइन? भोलि शिवरात्रिको दिन पनि रहेको छ, हाम्रो आजदेखि फुल तयारी गर्नुपर्ने हुन्छ। केटा हो, रेडी हो?
रेडी हो, रेडी।
हो यस सर।
यिनीहरू मेरो बडीगार्ड हुन् साथीहरू। अलिकति के छिसिक हुने बित्तिकै यिनीहरूले उडाउँछन्। ल साथीहरू, मम्मी पनि आइसक्नु भएको छ। भोलि शिवरात्रि रैला हान्नुपर्ने हुन्छ होइन? हाम्रो चाहिँ भाङ खाने, शिवको नाममा,
भाङ खाने हो भाइ, भाङ केटाहरू भाङ खाने हो,
खाइदिने हो।
शिवको नाममा खाइदिने हो, शिवको नाममा गाइदिने हो।
भाङ खाने हो।
शिवजीलाई पार्वती, पार्वती, पार्वतीजीलाई कोही छैन। त्यो भएर मैले धमाकेदार भिडियोहरू हजुरहरू सामु ल्याइसकेको छु, हालिरहेको छु डेली भ्लगहरू। हजुरहरूले एकदमै मन पराइदिनु भएको छ, एकदमै खुसी लागिरहेछ। आउँदा दिनहरूमा पनि हजुरहरूले मेरो भिडियोहरू,
एकजना मान्छे उता हुनुहुन्छ हेर्नुहोस्, उपर मुस्कान सुनेर लजाउने मान्छे पनि हुनुहुन्छ बिचराहरूलाई।
उहाँ सिङ्गल हुनुहुन्छ है फेरि,
कोही छ भने कमेन्ट गरौँ।
हजुरहरूले एकदम माया गरिदिइरहनु भएको छ, अझै गरिदिनु हुनुहुन्छ भन्ने पूर्ण आशा पनि मैले राखेको छु। मैले मेरो जन्मभूमिको भ्लगहरू हजुरहरू सामु पस्किसकेको छु। हजुरहरूले कोसेली स्वरूप एउटा प्रतिक्रिया दिन नबिर्सनु होला। अब भोलि शिवरात्रिको दिन रैला हान्नु पर्ने हुन्छ साथीहरू, हजुरहरूले पनि राम्रोसँग मनाउनु होला शिवरात्रि। हामी अब फुल तयारी गर्छौँ भोलिको लागि।
ए।
केटा हो, रेडी हो है? खोज भाङ, खोजेर राख भाङ। हजुरहरूले एकदमै माया देखाइदिइरहनु भएको छ, मलाई एकदम खुसी लाग्छ साथीहरू। अब आजलाई म भिडियो यति नै गर्दछु साथीहरू। अलिकति बिजी भएको हुनाले मैले अलि टाउकोहरू पनि दुखिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ मेरो यो हालत बनाइदिनु भएको छ भाउजूहरूले। मैले यो सफा गर्नुपर्ने हुन्छ र अलिअलि घरको कामहरू पनि गर्नुपर्ने हुन्छ। रातिको 7-8 बजिसकेको छ। अब सबैजना बिजी छन्, मैले मोबाइलमै ध्यान दिएर बस्ने कुरा पनि भएन साथीहरू। म छोटो मिठो भ्लगहरू बनाइराखेको हुन्छु। हजुरहरूले चाहिँ भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनु होला। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक सब्सक्राइब पनि गरिदिनु होला। आजलाई यति नै, भेटौँला नेक्स्ट भिडियोमा। Thanks for watching, bye bye to family.